नमस्कार, हेडलाइन प्रिसन्सामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। नेकपा एमालेमा लामो समय सहकार्य मात्रै नगरेका, लामो समयदेखि नेकपा एमालेलाई आत्मसात गर्दै आइरहेका एकजना वरिष्ठ नेता जो नेकपा एमालेका उपाध्यक्षसम्म भइसकेका, वरिष्ठ उपाध्यक्षसम्म पनि भइसकेका र नेकपा एमालेलाई नै जीवन समर्पण गरेका, आजसम्म जति समय राजनीतिमा उनको बित्यो पुरै समय नेकपा एमालेलाई नै दिएका एकजना त्यस्ता व्यक्तित्व जो पूर्व गृहमन्त्री समेत पनि बनिसकेका डाक्टर भीम रावल अब नेकपा एमालेमा छैनन् भन्दा फरक पर्दैन। किनभने नेकपा एमाले अर्थात् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मन नपरेका त्यस्ता प्रत्येक व्यक्तिहरू उक्त पार्टीबाट निष्कासित हुन्छन् भन्ने कुराको राम्रो उदाहरण यस अगाडि हामीले देखिसकेका छौँ। यो नयाँ होइन, यद्यपि यस्तो हुनु हुँदैन थियो भन्ने चाहिँ हामीलाई लाग्छ। नेकपा एमाले भित्र औँलामा गन्न सक्ने केही मात्रै नेताहरू छन् जसलाई साँच्चीकै नेपालको लागि, यो देशको लागि, यो देशको हितको लागि, माटोको हितको लागि, यहाँको अनि यहाँका जनताको हितको लागि, जनताको हितमा काम गर्न सक्ने सक्षम र त्यसरी सोच्ने नेताहरू एकदमै थोरै छन्, औँलामा गनिन सक्ने अथवा गन्न सकिने मात्रै छन् भन्ने धेरै मान्छेहरूले भन्ने गर्नुभएको छ, राजनीतिक विश्लेषकहरूले पनि भन्ने गर्छन् र यो यथार्थ पनि हो। अब त्यो लिस्टबाट अर्को एकजना मान्छे हटेको छ भन्दा फरक पर्दैन। यद्यपि भीम रावलले कुनै पनि ठाउँमा, चाहे त्यो सामाजिक सञ्जालमा होस्, चाहे कुनै मिडियामा होस्, चाहे औपचारिक रूपमा कुनै कार्यक्रममा कहीँ कतै पनि यसबारेमा बोलेको चाहिँ अहिलेसम्म कम्तीमा देखिएको छैन। तर नेकपा एमाले उनलाई साधारण सदस्यसम्म नरहने गरी पार्टीबाट निष्कासित गरेको छ। यस अगाडि उनले गरेका केही काम क्रियाकलापहरू र सुदूरपश्चिममा उनले गरेका कामहरू साँच्चीकै गौरवान्वित छन्, गर्व गर्न लायक छन् भनिन्छ। उनी आफै पनि पढाइका हिसाबले पीएचडी होल्डर हुन्, डाक्टर बनिसकेका उनी बौद्धिकताको हिसाबले पनि अब्बल हुन् र पार्टीको नीति नियम बनाउने कुरामा पनि अब्बल नै छन् भन्ने नै मानिन्छ भन्दा फरक पर्दैन। अब नेकपा एमाले भित्र अब यसरी चाहिँ क्रिटिसाइज गर्न मिल्छ कि मिल्दैन त्यो थाहा भएन, किनभने हामीले यसरी भिडियो बनाउँदै गर्दा कति कुराहरू नबोल्नु पर्ने कुराहरू कहिलेकाहीँ बोलिन्छन्, तर मैले यहाँ अहिले बोल्दै गर्दा चाहिँ यो भन्दा त्यति फरक पर्छ जस्तो लाग्दैन, किनभने म पहिलो व्यक्ति होइन र यो पहिलो पटक पनि होइन। केपी शर्मा ओली जसलाई 8 कक्षा मात्रै पास गरेका भनेर निन्दा गर्ने मान्छेहरू एक थरी छन्। मैले यहाँ बसेर भनिरहेको छैन, यो समाचार सम्प्रेषण गर्दै गर्दाखेरि यहाँ विषय वस्तु आएको कारणले मात्रै यो भन्दैछु। उनलाई यदि गुगलमा हेर्ने हो भने उनले एसएलसीसम्म पास गरेका कुराहरू गुगलले देखाउँछ। यद्यपि मान्छेहरूले 8 पास 8 पास मात्रै भन्ने गरेका छन्। भनेपछि एक थरी मान्छेहरूले, यो मैले किन उठाएको भने एक थरी मान्छेहरूले 8 पासले सञ्चालन गर्ने पार्टीमा पीएचडी होल्डरहरूलाई कहाँ ठाउँ हुन्छ त भनेर निन्दा गर्ने गरेका छन्, आलोचना गर्ने गरेका छन्। यद्यपि केपी शर्मा ओलीको आलोचना गर्ने मान्छेहरूलाई त्यो पार्टीमा ठाउँ छैन भन्ने कुरा त आज मैले भन्नु पर्दैन, यो तपाईँ हामी सबैलाई एकदमै राम्रोसँग जानकारी भएकै कुरा हो। उनी फाइनल्ली अब पार्टीमा रहेका छैनन्। अब यस पछाडि डाक्टर भीम रावलका कस्ता कुराहरू, कस्ता स्टेटमेन्टहरू आउँछन् त्यो पर्खाइको विषय छ। भीम रावलले यस विषयलाई लिएर के भन्छन् अथवा कस्ता कुराहरू जाहेर गर्छन्, अब उनी कुन हिसाबले अगाडि बढ्छन्, यस विषयमा भीम रावल स्वयंले केही पनि भनेका छैनन्। पार्टीले चाहिँ उनलाई औपचारिक रूपमा निष्कासित गरेको हो। अब यसका पछाडि केही पाटाहरू रहन सक्छन् होला भन्ने लाग्छ। नम्बर 1, उनले अब कुनै एउटा विशेष पार्टी खोलेर उनी फेरि राजनीतिमा अलग तरिकाले होमिन्छन् अथवा अलग तरिकाले प्रेजेन्ट हुन्छन्, प्रस्तुत हुन्छन्, नम्बर 1। नम्बर 2, कुनै भइरहेका पार्टीहरूमा गएर एउटा राम्रो स्थान प्राप्त गर्छन् र त्यहाँ बसेर त्यो पार्टीका लागि काम गर्छन्। अब त्यो यही भन्ने छैन, कुन पार्टीमा गएर कसरी काम गर्छन् त्यो दोस्रो विषयको कुरा भयो अथवा त्यो अलग विषयको कुरा भयो। र नम्बर 3, उनी अब राजनीतिबाट सन्यास लिन्छन्। तर त्यसो त नहोला पक्कै पनि, किनभने सुदूरपश्चिमका जनताको लागि उनी एउटा राम्रो एक्सपेक्टेसन्सको धरोहर हुन् अथवा आशा र भरोसाको केन्द्रबिन्दु हुन् भन्दा फरक पर्दैन। उनले सुदूरपश्चिममा अथवा उनले आफ्नो ठाउँमा एकदमै राम्रो काम गरेका छन् भनिन्छ। नेकपा एमाले भित्रै पनि सबैभन्दा राम्रा नेता को त भनेर लिस्ट बनायो भने त्यसमा 5-7 जना मरेर अटाउँछन् होलान्, त्यसमा एक नम्बरमा डाक्टर भीम रावलकै नाम आउँछ आज पनि। भनेपछि उनी राजनीतिबाट कम्प्लिटली सन्यासै लिएर बस्छन् भन्ने कम्तीमा हामीलाई लाग्दैन। र नम्बर 4, उनी कुनै एउटा त्यस्तो स्वतन्त्र रूपमा फेरि पार्टीबाट नभइकन कुनै एउटा क्षेत्रबाट अथवा उनको आफ्नै क्षेत्रबाट स्वतन्त्र रूपमा पनि अर्को चुनावमा लड्न सक्छन्, किनभने राजनीतिमा अप्सनहरू धेरै हुन्छन्, विकल्पहरू धेरै हुन्छन्। तर धेरै जनमानसको अपेक्षाको कुरा गर्ने हो भने, धेरै मान्छेहरूको जनचाहनाको कुरा गर्ने हो भने अथवा कम्युनिस्ट विचारधारा राख्ने हरेक व्यक्ति तथा व्यक्तित्वका कुरा गर्ने हो भने अब भीम रावलले अर्को नयाँ तरिकाले अर्को एउटा अलग पार्टी खोल्नुपर्छ, जसमा चाहिँ नेकपा एमालेकै आधीभन्दा बढी मान्छेहरू त्यहाँ समावेश हुन्छन् भन्ने चाहिँ लाग्छ। किनभने नेकपा एमालेको माथिल्लो वर्गमा कस्ता मान्छे छन् त्यो देखिरहेकै छौँ। अहिले पछिल्लो समयमा लाइमलाइटमा आइरहेका नेताहरूको हरकतहरू, नेताहरूका काम क्रियाकलाप र शैलीहरू तपाईँ हामी देखिरहेका छौँ, हेरिरहेका छौँ र विशेष गरी भोगी पनि रहेका छौँ। तैपनि पछिल्लो दोस्रो वर्गमा, दोस्रो वरीयतामा या कार्यकर्ताको तहमा नेकपा एमाले भित्र राम्रै मान्छेहरू थुप्रै छन् भन्ने गरिएको छ। ती मान्छेहरूले भीम रावललाई फलो गर्न सक्छन्। यो सम्भाव्यताको मात्रै कुरा गरेको। अब यस अगाडि पनि भीम रावलले पार्टी छोड्छन्, पार्टी छोड्छन् भन्ने हल्लाहरू थुप्रै आएका हुन्। मिडियाहरूले पनि यसलाई सम्प्रेषण गरेका हुन्, तपाईँ हामीले पनि सम्प्रेषण गरेको, पढेको, हेरेको र बुझेको, सुनेको पनि हो। यो विषयमा दुई मत छैन। तर आजसम्म कुनै पनि हिसाबले भीम रावलले पार्टी छोड्ने अथवा अर्को पार्टी समात्ने अथवा कुनै ठाउँबाट स्वतन्त्र लड्ने अथवा सन्यास लिने जस्ता कुराहरू स्वयं भीम रावलले कहीँ कतै पनि भनेको देखिँदैन। त्यस हिसाबले एउटा अपेक्षा धेरै मान्छेहरूको के छ भने मैले अघि भने जस्तै नयाँ पार्टी खोलेर त्यहाँ नेकपा एमालेकै थुप्रै मान्छेहरू र अन्य पनि कम्युनिस्ट विचारधारा राख्ने वामपन्थी नेताहरू र कार्यकर्ताहरूलाई उनले आफ्नो पार्टीमा समावेश गरेर नयाँ तरिकाले अगाडि बढ्न सक्छन् भन्ने चाहिँ छ। त्यसो हुँदै गर्दाखेरि फेरि भीम रावलले यतापट्टि अर्को कुरा हेरि पनि रहेका होलान् कि नेकपा यसको हालत के छ। अब नेकपा यसको कुरा गर्ने हो भने कुनै न कुनै समयमा कुनै न कुनै पार्टीमा गएर मर्ज हुन्छ भनिरहेकै छन् मान्छेहरूले र यसै पार्टीका शीर्ष नेताहरू पनि अहिले तत्कालै त हामी कुनै पार्टीमा मर्ज हुने जस्तो सम्भावना देखिएको छैन भन्ने गर्नुभएको छ। यसको अर्थ के त भने कुनै न कुनै समयमा भनेको यो पार्टीले अथवा यो पार्टीका शीर्ष नेताहरूले आफैमाथि विश्वस्त हुन सक्नुभएको अवस्था चाहिँ छैन, यो प्रष्ट रूपमा देखिन्छ। त्यसकारणले नेकपा यसको हालत देख्दै गर्दा कहीँ कतै फेरि पार्टी नखोलौँ कि भन्ने मनसायमा जानु पनि त्यो अर्को एउटा राम्रो अप्सनको रूपमा देख्न सकिन्छ। यद्यपि भीम रावलसँग अलिकति भिजन, अलिकति बढी एजेन्डा र अलिकति बढी चाहिँ योजनाहरू हुन सक्छन् र धेरै मान्छेहरूलाई, धेरैभन्दा धेरै मान्छेहरूलाई आफ्नो पार्टीमा समावेश गर्न सक्छन् र कम्तीमा नेकपा यसको जस्तो जमानत नै जफत गर्नुपर्ने हुनुपर्ने अवस्था चाहिँ आउँदैन होला जस्तो लाग्छ। त्यसकारणले धेरै मान्छेहरूले त्यतापट्टि सजेस्ट गरेको देखिन्छ भनेको उनले नयाँ पार्टी खोलेर अगाडि बढ्नुपर्छ र थुप्रै युवाहरूको आशा र भरोसाको केन्द्रबिन्दु बन्दै जानुपर्छ र ती युवाहरूको जनचाहना अनुसार अथवा ती युवाहरूको चाहना अनुसार र यो देशको जनचाहना अनुसार अगाडि बढ्नुपर्छ। यही अनुसार अगाडि बढ्यो भने मात्रै उनको भविष्य राम्रो छ र पार्टीको भविष्य राम्रो छ र देशको लागि पनि केही न केही हुन सक्छ भन्ने मान्छेहरू थुप्रै छन्। यस विषयमा हामीले यस अगाडि पनि थुप्रै कुराहरू गरिसकेका छौँ। यति भन्दै गर्दाखेरि अब नेपाल कम्युनिस्ट पार्टी एमालेमा उनी रहेका छैनन्, पार्टीले उनलाई औपचारिक रूपमा निष्कासित गरिसकेको अवस्था हो। यसलाई चाहिँ नकार्न सकिँदैन। अब उनले कस्तो किसिमको स्टेटमेन्ट दिएर अगाडि बढ्छन् भन्ने कुरा नै हो। अब तपाईँ हामीले विचार गरेको कुरा एउटा रहन सक्छ, उनी आफैले आफ्नो विषयमा आफूले आफूलाई मनन गर्दै गर्दाखेरि उनले कसरी अब सञ्चालित गर्छु, आफूलाई कसरी चाहिँ अगाडि बढाउँछु भन्ने कुरा अलग रहन सक्छ। यद्यपि तपाईँ हामीले बुझेका कुराहरूलाई कमेन्ट मार्फत राखिदिनको लागि म अनुरोध गर्छु, किनभने यो कुराले कहीँ न कहीँ औपचारिक रूपमा पार्टी खोल्ने भए पनि अथवा कुनै अर्को पार्टीमा गएर निहित हुँदै गर्दाखेरि पनि अथवा स्वतन्त्र उठ्ने प्लान बनाउँदै गर्दाखेरि पनि अथवा राजनीतिबाट सन्यास लिँदै गर्दा पनि अथवा जुनसुकै कन्डिसनमा पनि उनलाई यो विषय अथवा यी कमेन्टहरू, तपाईँ हाम्रा जनताका कमेन्टहरू, जनताका विचारहरू पक्कै पनि उनले सुन्छन् जस्तो लाग्छ, उनले बुझ्छन्, कम्तीमा मनन गर्छन् जस्तो लाग्छ। किनभने मैले अघि सुरुमा पनि भनिसकेको छु, नेकपा एमाले भित्रको एउटै मात्रै सबैभन्दा राम्रो मान्छे यदि तपाईँ हामीले खोज्ने हो भने त्यो पनि स्वच्छ र इमान्दार मनले, इमान्दार मस्तिष्कले खोज्ने र रोज्ने हो भने त्यो एउटै मात्रै हो, डाक्टर भीम रावल। यसमा दुई मत छैन। अब अहिले भइरहेका थुप्रै शीर्ष नेताहरू एमालेका, जसलाई चाहिँ जतिसुकै गाली गलौज गरे पनि, जतिसुकै निन्दा गरे पनि, भर्त्सना गरे पनि, जतिसुकै आलोचना गरे पनि हुनेवाला केही पनि छैन। किनभने धेरै बौद्धिक मान्छेहरूका कुरालाई विश्वास गर्ने हो भने र राजनैतिक विशेष गरी विश्लेषकहरूका कुरा गर्ने हो भनेदेखि नेकपा एमाले पतनको बाटोमा छ। अर्को नेपाली नयाँ किमजोङ हो प्रधानमन्त्री केपी शर्मा ओली भन्ने मान्छेहरू पनि थुप्रै छन्। अब यो त समयले बताउला भोलिको दिनमा के हुन्छ, नेकपा एमाले कस्तो स्थान हासिल गर्छ 2084 को निर्वाचन पछाडि, अनि अहिलेको जुन गतिविधि छ त्यसले कतिको असर गर्छ या गर्दैन। विशेष गरी जनताहरूले भोट हाल्दै गर्दाखेरि आजको अवस्थालाई बुझेर हाल्छन्।
कि अथवा नेकपा एमाले के गर्न सक्छ भन्ने सोच बनाएर भोट हाल्छन् या के गर्छन्, त्यो त्यति बेलाको कुरा हो। तर अहिले यति बेलाको कन्डिसनमा नेकपा एमालेलाई सबैभन्दा धेरै गाली आउने पार्टी, सबैभन्दा धेरै गाली आउने नेता नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली भनेर इङ्कित गरिएको छ। यस विषयमा पनि केही कुराहरू राख्नको लागि अनुरोध गर्छु। म प्रिन्सपन कार्की अर्को यस्तै विशेष भिडियोका साथ हेडलाइन प्रशंसाको यही प्लेटफर्ममा फेरि जोडिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।